भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार ठहर। 1170 राजनीतिक नियुक्ति खाएकाहरूको बाटो खाली गर्न राजसपाको आग्रह। अब राजसपाले यसरी गर्दैछ गतिविधि। पूर्वमा भारी हिमपात, दर्जनौं यात्रु अलपत्र, मध्यपहाडी लोकमार्ग अवरुद्ध। भोटे बहालमा बसको टक्करबाट दुईजना पैदल यात्रीको मृत्यु। ताप्लेजुङको पाथिभरा क्षेत्रमा पाँचौं पटक हिमपात। इटहरीमा आज कोशी एक्सिलिस अवार्ड हुँदै। संगठन खारेज गर्ने निर्णय आयोगको गोलामा हात हाले सरह हुने नेवी सङ्घले दियो चेतावनी। कोशी एक्सिलेन्स अवार्ड 2026 प्रदान गरिँदै कार्की आयोगको प्रतिवेदन खोज्दै रक्षा बमले सोधिन्, मेरो हातमा रगत लागेको छ। निर्माणको दायित्व पूरा गर्न राष्ट्रपतिको आह्वान। प्रधानमन्त्रीले रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो? ईद उल फित्रले आपसी सद्भाव र एकताको भावना सुदृढ गर्ने प्रधानमन्त्री सुशीला कार्कीको विश्वास।
ईदले भाइचारा, प्रेम र मेलमिलापको भावना अझ प्रगाढ बनाओस्, बालेन्द्र शाह बालेन। सोलुमा चट्याङ।
लागेर बाख्रा मरे, कोशी प्रदेशभर प्रहरीलाई हाई अलर्टमा बस्न निर्देशन। कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टीको 9 सदस्यीय सचिवालय गठन। सामाजिक एकता, सहिष्णुता र समावेशी विकासमा मुख्यमन्त्री आचार्यको जोड। आज गिरिजा प्रसाद कोइरालाको 16औं स्मृति दिवस मनाइँदै ढोरपाटनमा भारी हिमपात, आलु रोप्ने किसान मर्कामा, जनजीवन कष्टकर। इरानको सर्वोच्च नेता खामेनीको दावी, शत्रु पराजित, हाम्रो राष्ट्रिय एकता बलियो। ट्रम्पको संकेत, लक्ष्य पूरा, अब युद्ध अन्त्यतर्फ। अमेरिकी लडाकु विमान अवतरण गर्न नदिएपछि हंगामा। नेतन्याहुको युद्ध अन्त्यको आश्वासनपछि कच्चा तेलको मूल्यमा गिरावट। युद्धको बीच इरानमा तेल बेच्न अमेरिकी अनुमति किन पछि हटे ट्रम्प? प्रश्नहरूले घेरिएपछि रक्षा बमले भनिन् प्रधानमन्त्रीलाई, मैले सिंहदरबार जलाएको हो र कसले जलाएको सिंहदरबार? प्रधानमन्त्रीलाई रक्षा बमको प्रश्न, सिंहदरबार जलाउनेको सलाई कसको हातमा थियो? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमन र आन्दोलनका कारणले क्षति सम्बन्धी छानबिन गर्न गठित मानव अधिकार आयोगको छानबिन समितिले शुक्रबार आयोगको अध्यक्ष तपबहादुर मगर समक्ष प्रतिवेदन बुझाएको छ। आयोगको छानबिन प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा प्रमुखहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह नगरेको निष्कर्ष निकालिएको आयोगको स्रोतले जानकारी दिएको छ। यद्यपि प्रतिवेदन भने सार्वजनिक गरिएको छैन। 600 पृष्ठ लामो प्रतिवेदनमा भदौ 23 र 24 गतेको दिनको घटनाको सूक्ष्म अनुसन्धान गर्दै राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरूले मानव अधिकार उल्लङ्घन गरेको भन्दै कारबाहीको लागि सिफारिस गरिएको छ। आयोगको स्रोतले भन्यो, हामीले गर्न सक्ने भनेको कारबाही सिफारिस हो। आगामी दिनमा सरकार र जिम्मेवार तहमा रहेका अधिकारी सजग हुनुपर्ने कुरा सुझाइएको छ। साथै आयोगको प्रतिवेदन भदौ 23 को घटनाको सुरक्षित रूपमा हेर्न नसकेको र राज्यले जिम्मेवारीपूर्वक नागरिकको सुरक्षा गर्नुपर्नेमा जबरजस्ती बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। आन्दोलनको बेला तत्कालीन सुरक्षा परिषदका प्रधानमन्त्री केपी शर्मा ओली मन्त्री परिषदको अध्यक्ष रहेका थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर राजवीणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनाथ अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल सदस्य रहेका थिए। आयोगको प्रतिवेदनमा 300-400 सन्देश, 4000 भन्दा बढी भिडियो, अडियो लगायतका अध्ययन गरेर प्रतिवेदन तयार पारिएको स्रोतले जानकारी दियो। आयोगले सो प्रतिवेदन तयार गर्दा जेनजी आन्दोलनमा घाइतेहरूसँग पनि बयान लिएको जनाएको छ। आयोगको अनुसार 23 भदौको घटनामा दमन र मानवाधिकार हननको विषयमा अनुसन्धान केन्द्रित छ भने 24 भदौको घटनामा जवाबदेहिता र दण्डहीनता लगायतको विषयमा अनुसन्धानमा केन्द्रित रहेर प्रतिवेदन तयार गरिएको छ। आयोगले काठमाडौँ र विभिन्न दुई जिल्लाहरूमा रहेको आफ्नो संयन्त्रहरूमार्फत अध्ययन गरेको छ। आयोगले जिल्ला सुरक्षा परिषद हुँदै 23 र 24 गतेको फिल्डमा खटिएका सुरक्षाकर्मीलाई सोधपुछ गरेको थियो। आयोगले नेपाली सेनासँग पनि विवरण माग गरेको थियो। आयोगले जेनजी आन्दोलनको क्रममा गरेको अनुगमनको संक्षिप्त प्रतिवेदन 10 असोजमा सार्वजनिक गरेको थियो। उक्त प्रतिवेदनमा घटनापूर्वक सम्भावित कारणहरूले आकलन गर्न नसक्नु सरकारको कमजोरी भएको ठहर गरेको थियो। प्रदर्शनको पहिलो दिनमा पूर्वमा शान्तिपूर्ण र प्रदर्शन भए पनि मध्याह्न पश्चात आगजनी घटना र प्रदर्शनकारीमाथि गोली प्रहारबाट केही प्रदर्शनकारीको मृत्यु भएको घटना हिंसामा परिणत भएको थियो। प्रतिवेदनमा भनिएको छ, पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएको कारणले दोस्रो दिन अन्धधुन्द गोली, आगजनी र तोडफोड भएको अनुगमनमा क्रममा पाइएको थियो। आयोगले यस प्रकारको हिंसात्मक घटनाको कारण पहिचान गर्दै भविष्यमा दोहोरिन नदिने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको थियो। आयोगले जेनजी आन्दोलनकै दिन आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम अगाडि बढाएको थियो। आयोगले गत भदौ 24 गते प्रेस विज्ञप्ति निकालेर शान्ति सुरक्षाको नाममा व्यक्ति हत्या बन्द गर्न माग गर्दै छानबिन टोली गठन गरेको जानकारी दिएको थियो। 1170 राजनीतिक नियुक्ति खाएकोहरूको बाटो खाली गर्न राजसभाले आग्रह गरेको छ। राजदूत, गभर्नर, विदेशी दूत, भूमि आयोगका उपकुलपति, संवैधानिक नियुक्ति हटाउने बालेन सरकारको यस्तो तयारी छ। अब सुधार हुने संकेत देखिएको छ। चाकरी तन्त्र अब सकिएको बालेन सरकारले महसुस गराउने भएको छ। जेनजी अगुवा रक्षा बमले जेनजी घटना सम्बन्धी जाँच आयोगको प्रतिवेदन सार्वजनिक गर्नका लागि सरकारमाथि दबाव बढाएका छन्। सडकमा आफै प्रश्नबाट घेरिन थालेपछि रक्षाले सामाजिक सञ्जालमा आक्रामक रूपमा प्रस्तुत हुँदै प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन सार्वजनिक गरेर वास्तविकता बाहिर ल्याउन आग्रह गरेकी छन्। आज हामीले दुर्व्यवहार भोग्नु परेको छ। जीवनभरिको गलत आरोपहरूको बोझ बोक्नुपर्ने अवस्था सिर्जना हुन्छ, किनकि पीडितहरूको आवाज चर्को हुन्छ। प्रधानमन्त्रीज्यू, त्यसैले बेलैमा सम्बोधन गर्नुपर्छ, रक्षाले लेखेकी छन्। यी प्रश्नहरू यस्तो व्यवहार आज सडकमा प्रत्यक्ष रूपमा देखिएको पहिलो दिन हुन सक्छ, तर सामाजिक सञ्जालमा विशेषतः फेसबुकमा इनबक्स र कमेन्टहरूमा म यसलाई सुरुदेखि नै भोग्दै आइरहेको छु। यो त मेरो दैनिकी जस्तो भइसकेको छ। म माथि लगाइएका आरोपहरू, सोधिएका प्रश्नहरू र गरिएको व्यवहारको जवाफ मैले बारम्बार दिइसकेको छु, तर अब त्यतिले मात्र पुगेन। प्रधानमन्त्रीज्यू, अब हामीमाथि लागेको यस्तो आरोप र प्रश्नहरूको जवाफ तपाईँले प्रतिवेदन सार्वजनिक गरेर दिनै पर्छ, उनले अगाडि लेखेकी छन्। प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन म त्यो जान्न चाहन्छु। म कतिबाट परिचालित छु कि छैन, यी सबैको उत्तर म जान्न चाहन्छु। म यो पनि जान्न चाहन्छु कि हाम्रो शान्तिपूर्ण आन्दोलन एकाएक हिंसात्मक कसरी भयो, गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाई कसको हातमा थियो। त्यसैले कृपया प्रतिवेदन सार्वजनिक गरिदिनुहोला, त्यो तपाईँको जिम्मेवारी हो। नयाँ पर्खिरहेका आँखाहरू प्रधानमन्त्री कार्कीतर्फै फर्किएको उनको आग्रह रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले विद्यार्थी संगठन खारेज गर्ने कुनै पनि प्रयास नगर्न आगामी सरकारलाई चेतावनी दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित संघको सिनेट बैठकमा बोल्दै अध्यक्ष दुजाङ शेर्पाले पछिल्लो दिनमा विद्यार्थी संगठन हटाउने विषयमा मिडिया ट्रायल भइरहेको उल्लेख गर्दै उनले यो कदम चालिएको एउटा प्रतिवाद हुने बताएका छन्। उनले विद्यार्थी संगठनलाई स्वैच्छिक र नेतृत्व विकास गर्ने प्लेटफर्मको रूपमा व्याख्या गर्दै यसको भूमिकालाई कमजोर पार्ने प्रयास स्वीकार्य नहुने स्पष्ट पारे। शेर्पाका अनुसार विद्यार्थी आन्दोलनकै कारणले अभिव्यक्ति स्वतन्त्रता विस्तार भएको र युवाहरूले आफ्नो विचार सार्वजनिक गर्न पाएको दावी गरे। उनले नयाँ नेतृत्वको तर्फ संकेत गर्दै बालेन्द्र शाह र रवि लामिछानेलाई लक्षित गरी विद्यार्थी संगठनको महत्त्व नबुझी निर्णय नगर्न आग्रह गरेका छन्। यस्ता संगठन खारेज गर्ने प्रयास आगोको गोलामा हात हाल्नु जस्तै हुने उनले चेतावनी दिएका छन्। अध्यक्ष शेर्पाले नेपाली काङ्ग्रेसभित्र आन्तरिक गुटबन्दीका कारणले प्रतिनिधि सभा निर्वाचन अपेक्षित रूपमा परिणाम हासिल गर्न नसकिएको पनि दावी गरेका छन्। रुकुम पूर्वको भूमि गाउँपालिका 1मा पर्ने लुकुमपाती हाल्न खण्डमा गैरातीदेखि भइरहेको निरन्तर हिमपातका कारणले मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा काठमाडौँबाट छुटेका 7वटा बस, एउटा जीप र 5वटा मोटरसाइकल फँसेका छन्। यस घटनामा 250 जना भन्दा बढी यात्रुहरू अलपत्र परेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायक उपरीक्षक केशवराज गेवालीका अनुसार निरन्तर वर्षा र हिमपातले सडक सञ्चालनमा चुनौती थपेको छ। साथै सो क्षेत्रमा फोन सेवा पनि अवरुद्ध भएपछि उद्धार प्रयासमा कठिनाई बढेको छ। यद्यपि स्थानीय तहसँग संयमन गरेर यात्रुहरूको उद्धारको काम भइराखेको जानकारी आएको छ। त्यस्तै सरनिकट प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहले मुस्लिम समुदायको ईद उल फित्रको शुभकामना दिएका छन्। शनिबार परेको पर्वमा मुस्लिम समुदायलाई सामाजिक सञ्जाल मार्फत बालेनले धर्म, संस्कृति र विविधताको सम्मान गर्दै सद्भाव, सहिष्णुता र आपसी सहकार्यबाट नै देश अगाडि बढ्ने भनेका छन्। उनी लेख्छन्, एक अर्काप्रति सम्मान, समझदारी र एकताले समाजलाई अझ सुदृढ बनाउनेछ भन्ने कामना गर्दै ईद उल फित्र एवं पावन अवसरमा भाइचारा, प्रेम मेलमिलापको भावना अझ प्रगाढ बनाओस्। ईद मुबारक उनले लेखेका छन्। वैदेशिक रोजगारीका लागि कुवेत पुर्याएर एक नेपाली महिलालाई बन्धक बनाई शारीरिक तथा मानसिक यातना दिएको र घरको तलाबाट खसालेर घाइते बनाएको गम्भीर घटना सार्वजनिक भएको छ। काठमाडौँ बबरमल निवासी ती महिलालाई फ्री भिसा फ्री टिकटमा कुवेत पठाइदिने प्रलोभन देखाएर मानव बेचबिखान गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरी जेल चलान गरेको छ। पीडित महिलालाई सुशीला थारू लगायत व्यक्तिहरूले काठमाडौँको टोखा नगरपालिका 26 बिजिमल नजिकै रहेको सुरु ब्युटी पार्लरमा भेटेका थिए। उनीहरूले पीडितलाई कुवेती ब्युटी पार्लरकै काम लगाइदिने र मासिक 120 कुवेती दिनार तलब हुने आश्वासन दिएका थिए। आकर्षक कमाई हुने लोभमा परेकी ती महिलालाई 2082 असार 4 गते काठमाडौँको नयाँ बसपार्कबाट सडक मार्ग हुँदै बुटवल र नेपालगञ्जको रूपडिया नाका प्रयोग गरी भारतको नयाँ दिल्ली पुर्याइएको थियो। भारतको नयाँ दिल्ली पुर्याएपछि पीडितलाई भाग्न वा कसैको सम्पर्कमा आउन नदिई नियन्त्रणमा राखिएको थियो। त्यहाँबाट उनलाई हवाई मार्ग हुँदै युएईको दुबई ट्रान्जिट बनाएर कुवेत पुर्याइयो। कुवेत पुगेपछि उनले भने उनलाई सम्झौता अनुसार ब्युटी पार्लरमा नभई घरेलु कामदारको रूपमा घरमा बन्धक बनाइएको थियो। कुवेतमा रहँदा पीडित महिलाले चरम शारीरिक र मानसिक यातना भोग्नु पर्यो। उनलाई कामको चाप दिने, समयमा खाना नदिने, कुटपिट गर्ने गरिएको जाहेरीमा उल्लेख छ। सोही क्रममा घरधनीले काम गर्न नसकेको भन्दै ती महिलालाई घरको दोस्रो तलाबाट धकेलिदिएका थिए। सोही घटनाका कारणले उनको दुवै खुट्टा भाँचिएको उनी गम्भीर घाइते भएका छन्। उनको नाजुक अवस्था देखेपछि कुवेती प्रहरीले उद्धार गरी स्थानीय अस्पतालमा उपचार गराएको थियो। कुवेतमा क्रियाशील युवा शक्ति नामक संस्थाको विशेष पहल र सक्रियतामा पीडित महिला 2082 मङ्सिर 9 गते नेपाल फर्कन सफल भइन्। नेपाल फर्किएपछि पीडितले 2082 माघ 8 गते आफूलाई अलपत्र पार्ने बेचबिखन गर्ने समूह विरुद्ध जारी दिएकी थिइन्। सोही जारीका आधारमा प्रहरीले खोज तलास गर्ने क्रममा घटनामा संलग्न सुर्खेत गोर्बाकोट गाउँपालिका 5 घर भएका 48 वर्षीय शशिराम खड्कालाई 2082 चैत्र 2 गते काठमाडौँको टोखाबाट पक्राउ गर्यो। पक्राउ परेका खड्कालाई मानव बेचबिखान तथा ओसार पसार मुद्दामा म्याद थप गरी अनुसन्धान गरेपछि चैत्र 5 गते काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको थियो। अदालतले थुन्सेको आदेशले प्रतिवादी खड्कालाई पूर्वपक्षका लागि जगन्नाथ देवल कारागारमा पठाएको छ। घटनामा संलग्न अन्य प्रतिवादीको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। चट्याङका कारणले धुलीखेल 2 का वडा अध्यक्ष अर्जुन नेउपानेको घरमा क्षति पुगेको छ। शुक्रबार साँझ नेउपानेको घरभित्र चट्याङ पर्दा ल्यापटप सहित केही सामग्री क्षति भएको छ। समयमा आगो नियन्त्रणमा लिएको र ठूलो क्षति हुनबाट जोगिएको बताइएको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले 14 सदस्यीय सचिवालय गठन गरेको छ। शुक्रबार मध्यरातसम्म बसेको बैठकले अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा सचिवालय गठन गरेको छ। पार्टीको विधि अनुसार 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि हाल 9 जनाको मात्रै टुङ्गो लगाएको छ। अध्यक्षमा कुलमान घिसिङ, वरिष्ठ नेतामा अनुप कुमार उपाध्याय, उपाध्यक्षमा प्राध्यापक डाक्टर महेन्द्र लावती, महासचिवमा धर्म बहादुर चौधरी चयन भएका छन्। त्यसैगरी सचिवहरूमा रामेश्वर श्रेष्ठ, सुमी मोक्तान, जितराम लामा, केदार खड्का तथा कोषाध्यक्षमा भगवती कक्षपतिलाई चयन गरिएको छ। प्रवक्तामा श्री गुरुङ, सचिवालय सदस्य राजेन्द्र अवस्थी र मुख्य सचिवमा राजु पाण्डे रहेका छन्। अहिले एक उपाध्यक्ष, 2 उपमहासचिव र 3 सचिव पद खाली रहेका छन्। मुख्य सचिव तथा प्रवक्ता विधानमा उल्लेख नभए पनि संगठनात्मक रूपमा समावेश गरिएको बताइएको छ। सचिवालय गठनमा पार्टीको उज्यालो अभियानसँग जोडिएका केही सदस्यहरू भने समेटिएका छैनन्। अन्य पदहरूमा नियुक्ति क्रमशः गरिने जनाएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नयाँ सरकार गठन बारेमा छलफल तीव्रताका साथ सुरु गरेको छ। चुनाव अगाडि पार्टीले जारी गरेको वाचा पत्र अनुसार मन्त्रालयको संख्या घटाउने गृह कार्यमा रासपा जुटेको छ। साथै कसलाई मन्त्री बनाउने भन्ने बारे पनि पार्टीमा छलफल भइरहेको छ। पार्टीका एक पदाधिकारीका अनुसार मन्त्रालयको संख्या घटाएर 15 देखि 18 मा सीमित गर्ने तयारी छ। त्यस्तै उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले दुवैलाई मन्त्री बनाउने गरी छलफल चलिराखेको छ। अर्याल गृहमन्त्री र वाग्ले अर्थमन्त्री बनाउने गरी छलफल भइरहेको ती पदाधिकारीले जानकारी दिएका छन्। यसबाहेक महामन्त्री सुनिल लम्साल, प्रवक्ता मनिष झा, सांसदहरू शिशिर खनाल, सविता गौतम, राजुनाथ पाण्डे, सम्मिलित पोखरेल लगायतका पनि मन्त्री बनाउने विषयमा छलफल चलेको पदाधिकारीले बताउँछन्। शिशिरलाई परराष्ट्र, सुवितालाई कानुन मन्त्री बनाउने कुरा छलफल भइरहेको छ। ती पदाधिकारीले भने सभामुखको पद युवालाई दिने भनेर सभापतिजीले भन्नुभएको छ। कसलाई बनाउने यकिन भइसकेको छैन। सरकार गठनको तयारीका साथै प्रधानमन्त्रीको शपथको बेलामा विदेशी राष्ट्राध्यक्षहरूलाई निम्त दिने गरी छलफल पनि भइरहेको महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले बताएका छन्। चैत्र 12 गते संसदहरूलाई शपथ खुवाउने तयारी छ। त्यसको भोलिपल्ट राजसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीमा शपथ लिनेछन्। सरकार गठन तयारी लगायत विभिन्न विषयमा बिहिबार साँझ पनि राजसभाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति दुवै डीपी अर्याल र स्वर्णिम वाग्ले बीच छलफल भएको थियो। इरानका सर्वोच्च नेता मोजताब खामेनीले फारसी नयाँ वर्ष नौरोजाको अवसरमा शुक्रबार लिखित सन्देश जारी गर्दै अमेरिका र इजरायलको प्रहारका बावजुद इरानका शत्रुहरू पराजित भएको बताएका छन्। गत फेब्रुअरी 28 मा आफ्ना बुवा अयतोल्लाह अली खामेनीको हत्यापछि सत्ता सम्हालेका मोत्तजवाले हालसम्म।
सार्वजनिक रूपमा देखा नपरी टेलिभिजन मार्फत यो विज्ञप्ति जारी गरेका छन्। खामेनीले इजरायली जनताको इरानी जनताको दृढताको प्रशंसा गर्दै यस वर्ष राष्ट्रिय एकता र सुरक्षा अन्तर्गत प्रतिरोध अर्थतन्त्रको वर्ष घोषणा गरेका छन्। उनले भनेका छन्, धार्मिक, बौद्धिक र राजनीतिक भिन्नताका बावजुद देशवासीमा देखिएको विशेष एकताको कारणले शत्रु पराजित भएको बताए। अमेरिका र इजरायलले केही दिनकै आक्रमणमा इरानी सरकार ढल्ने ठाने पनि त्यो घोर गलत गणना साबित भएको उनको दावी छ। सर्वोच्च नेताले शासनको माथिल्लो तह र सैन्य व्यक्तित्वको शहादतबाट इरानी जनतामा डर पैदा गरी देश टुक्राउने शत्रुको सपना भरम मात्र रहेको उल्लेख गरेका छन्। उनले थपेका छन्, बरु अहिले शत्रुमै दरार देखा परेको छ। खामेनीले टर्की र ओमानमा भएको आक्रमणमा इरानको संलग्नता अस्वीकार गर्दै ती घटना छिमेकीको कलह गराउने शत्रुले प्रयोग गरेको झुटा फन्डा फल्स फ्ल्याग भएको दावी गरेका छन्। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेश्कियानले पनि नौरोजा सन्देश दिई इरानले आणविक हतियार नचाहेको र छिमेकीसँग युद्ध गर्ने पक्षमा नरहेको स्पष्ट पारे। उनले भनेका छन्, हाम्रा कठिनाइहरू शत्रुको हस्तक्षेपमा परिणाम हुन्। हामी यस क्षेत्रमा बाहिरी शक्तिको उपस्थिति चाहँदैनौँ, उनले बताएका छन्।